सत्तारूढ दल कांग्रेसमा गुट उपगुटका कारण आन्तरिक किचलो तीव्र। आगामी मंसिरभित्र गरिसक्नुपर्ने 15औं महाधिवेशन अन्यौलमा। शिक्षा र निजामती विधेयक रोक्ने षड्यन्त्र भएको माओवादी केन्द्र र नेकपा यसको ठहर। विधेयक अघि बढाउन सदनमा प्रभावकारी भूमिका निर्वाह गर्ने दुवै दलको सहमति। स्वास्थ्य क्षेत्रको सुधारका लागि थप लगानी आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। भदौसम्म सबै अस्पताललाई स्वास्थ्य बीमा रकम भुक्तानको प्रयास भइरहेको दावी। नाइजेरियामा डुङ्गा चढेर बजार गइरहेको अवस्थामा झण्डै 100 जना सवार डुङ्गा पल्टियो, 13 जनाको मृत्यु, दर्जनौ बेपत्ता। र एन्फा अन्डर 16 फुटबल लिगमा मनाङ मर्स्याङदी क्लबको शानदार जित, जावलाखेल युथ क्लब 3-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय समितिको कार्यकाल सकिन केही महिना मात्र बाँकी छ, तर आगामी महाधिवेशन कहिले भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। समयमै महाधिवेशन सम्पन्न गर्नुपर्ने कांग्रेसका सबैजसो नेताहरूले बताउने गरेको भए पनि क्रियाशील सदस्यताकै विषय नसकिएकोले समयमै गर्नुपर्ने नेताहरूको भनाइ रहे पनि समय लम्बिने पक्का छ। केही नेताहरूलाई अनुशासनको कारबाही परेपछि सदस्यताको विषय थप पेचिलो बन्दै गएको देखिन्छ। संवैधानिक व्यवस्था र विधानको आन्तरिक सुविधा लिँदा कांग्रेसको 15औं महाधिवेशन सार्न सकिन्छ, तर अहिलेको अवस्था हेर्दा उक्त समयमा पनि महाधिवेशन नहुने हो कि भन्ने चिन्ता कार्यकर्तामा रहेको देखिन्छ। एक रिपोर्ट।
प्रतिपक्षमा रहँदा एकजुट देखिएको कांग्रेसमा सत्तामा पुगेसँगै गुट उपगुटको कहल देखिएको छ। त्यसमाथि पार्टी गतिविधि छोडेर सभापति शेरबहादुर देउवा लगायतका पदाधिकारीको ध्यान सत्ता र शक्तिमा मात्र केन्द्रित हुँदा थप समस्या देखिएको छ। कांग्रेसको आन्तरिक किचलोले पार्टीको 15औं महाधिवेशन कहिले हुन्छ भन्ने निश्चित छैन। विधान अनुसार 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको 4 वर्षे कार्यकाल सकिन केही महिना मात्र बाँकी भए पनि अर्को महाधिवेशनको मिति टुङ्गो लाग्न सकेको छैन। आगामी केन्द्रीय समिति बैठकले विधानकै व्यवस्था अनुसार केन्द्रीय समितिको कार्यकाल थप 1 वर्ष बढाउँदै महाधिवेशनको कार्यतालिका तय गर्ने नेताहरूले बताउँदै आएका छन्। तर क्रियाशील सदस्यता विवाद पेचिलो बन्दै गएका बेला 2079 को निर्वाचनमा अन्तर्घात गरेको आरोपमा अनुशासन समितिले केही नेतालाई कारबाही गरेपछि कांग्रेसको आन्तरिक राजनीति थप तरङ्गित बनेको छ। संवैधानिक व्यवस्था र विधानका अतिरिक्त सुविधाको प्रयोग नगर्ने हो भने 15औं महाधिवेशन आगामी मङ्सिरभित्र गरिसक्नुपर्छ। तर कांग्रेसले 15औं महाधिवेशनका लागि होइन, 14औं महाधिवेशन अघिको क्रियाशील सदस्यता विवाद पनि समाधान गर्न सकेको छैन। दुई प्रकारको सदस्यता रहेको कांग्रेसमा क्रियाशील सदस्यता नयाँ र नवीकरणका लागि महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली सदस्य रहेको समिति बनेको छ। समितिले पटक पटक समय थप गर्दै असोजसम्म पुर्याएको छ। गत निर्वाचनमा पार्टी उम्मेद्वारलाई असहयोग गरेर अन्तर्घात गरेका बागी र विद्रोही उम्मेद्वार बनेका, उनीहरूको प्रस्तावक र समर्थक बनेका तथा गठबन्धन उम्मेद्वारलाई सहयोग नगरेका नेता कार्यकर्तालाई अनुशासनको कारबाही गरिएको विषयले पनि कांग्रेस क्रियाशील सदस्यता नवीकरण पेचिलो बन्न पुगेको छ। सभापति शेरबहादुर देउवा 2084 सालमा हुने आम निर्वाचनपछि मात्र महाधिवेशनमा जानुपर्ने पक्षमा रहेको र अधिकांश पदाधिकारीले पनि सभापतिलाई नै साथ दिएको दोस्रो तहका नेताहरूको गुनासो छ। पार्टीमा दोस्रो पुस्ताका नेताहरू आम निर्वाचन अघि नै महाधिवेशनको पक्षमा रहे पनि पहिले र तेस्रो पुस्ता त्यसपछि मात्र गर्नुपर्ने पक्षमा रहेको कतिपय नेताको आरोप छ। विधानको व्यवस्था अनुसार देउवा पुनः सभापतिको प्रत्याशी बन्न पाउँदैनन्। उनी सरकारको नेतृत्वमा पुगेपछि महाधिवेशनमा जान चाहेको देखिन्छ। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारी विहीन हुँदा नेपाली कांग्रेस अहिले भत्ताभुङ्ग अवस्थामा छ भन्दा अन्यथा हुँदैन। भातृ संस्था समेत उस्तै अवस्थामा छ। यस्तोमा आआफ्नै स्वार्थका कारण महाधिवेशनका लागि आवश्यक तयारी पुगेको देखिँदैन। नेतृत्वको रस्साकसीमा नेताहरूले ध्यान दिएको भए पनि विवाद समाधान गरी महाधिवेशनको मिति तोक्न भने संस्थापन र इतर समूहले पनि ध्यान दिन सकेको देखिँदैन। आआफ्नै स्वार्थले महाधिवेशनको मिति पर सर्दै जाने र काङ्ग्रेस पार्टीको नाममा नै सङ्कट देखिने हो कि भन्ने चिन्ता अहिले काङ्ग्रेस कार्यकर्ताहरूमा देखिन्छ।
नेकपा एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीको च्याप्टर क्लोज गर्ने गरी सदस्यताका विषयमा निर्णय गरे पनि उनी अध्यक्ष ओली सामु हार नमान्ने मुडमा देखिएकी छन्। अध्यक्ष ओलीले भण्डारीलाई पार्टीको सदस्यता बन्नबाट रोके पनि आफू एमालेको सदस्य रहेको भण्डारीको दाबी छ। अहिले ओली र भण्डारी बीच तीव्र राजनैतिक मतभेद देखिएको छ। ओली र भण्डारीको टकराव यही गतिमा अघि बढे भण्डारीले एमालेमा सहजै ठाउँ पाउने सम्भावना देखिँदैन। यस्तो अवस्थामा राजनीतिमा पुनर्स्थापित हुन भण्डारीका सामु के छन् त वैकल्पिक मार्ग? यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्वमा पुग्ने बाटोमा च्याप्टर क्लोज गर्ने गरी सदस्यतामै रोक लगाएको छ। तर भण्डारीको राजनैतिक लडाईँ भने जारी छ। भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सिंगौरी खेल्ने उद्देश्यसहित आफ्नो सक्रियता बढाउँदै लगेकी छन्। त्यसो त पार्टीले भण्डारीलाई एमालेको सदस्यता बन्नबाट रोके पनि आफू एमालेको सदस्य रहेको र कसैलाई लाग्यो भन्दैमा आफ्नो सदस्यता हटाउन नसक्ने भण्डारीको दावी छ। त्यसो त भण्डारी राष्ट्रपति हुनुअघिसम्म ओली र भण्डारी एउटै समूहमा थिए। ओलीकै सहयोगमा भण्डारी राष्ट्रपति बनेकी थिइन् र भण्डारीकै समर्थनमा ओली पनि पार्टी अध्यक्ष भएका थिए। तर अहिले ओली र भण्डारी दुश्मन जस्ता भएका छन्। उनीहरूबीच तीव्र राजनैतिक मतभेद देखिएको छ। सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा फर्किँदा राष्ट्रिय राजनीति, राष्ट्रपतिको गरिमा र गणतन्त्रमाथि प्रश्न उठ्ने ओलीको बुझाइ छ भने भण्डारीको ठिक विपरीत। उनले ओलीको निर्णयको प्रतिवाद गर्दै राजनैतिक लडाईँमा उत्रिएको घोषणा गरेकी छन्। उनले यो लडाईँमा नेता कार्यकर्तालाई आफ्नो साथ दिन आह्वान समेत गरेकी छन्।
जब अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु।
ओली र भण्डारीबीचको टकराव यही गतिमा अघि बढे भण्डारीले एमालेमा सहजै ठाउँ पाउने सम्भावना देखिँदैन। यस्तो अवस्थामा राजनीतिमा पुनर्स्थापित हुन भण्डारीका सामु केही विकल्पहरू छन्। एमाले बाहेक अन्त नजाने हो भने पूर्व राष्ट्रपति भण्डारीका लागि अहिलेलाई पार्टी बाहिरै रहने र एमालेमा आफ्नो पक्षमा समर्थन जुटाउँदै जाने एउटा विकल्प हुन सक्छ। आफ्नो पक्षमा पार्टीको निर्णायक तहमा बलियो मत बनेपछि पार्टीमा फर्किने बाटो खुल्न हुन सक्छ। यद्यपि यो प्रक्रिया लामो र कठिन भने छ। त्यसो हुँदा एमालेमा अहिले भण्डारीका पक्षमा नखुलेकाहरू पनि बिस्तारै खुल्दै जानेछन्, किनकि अहिलेकै अवस्थामा भण्डारी एमालेमा फर्किन असम्भव छ। अर्को विकल्प एमाले भण्डारीलाई भोलि पार्टी नेतृत्वको आकांक्षा नराख्ने शर्तमा कुनै भूमिका सिर्जना नगर्ला भन्न सकिन्न। पार्टीभित्र भण्डारी पक्षधर नेताहरूको आकांक्षालाई सम्बोधन गर्दै आफ्नो शक्तिलाई बलियो बनाउने र निर्वाचनमा पार्टीको जनमत बढाउन भण्डारीको सहायक भूमिका नहोला भन्न सकिन्न। तर ओली र भण्डारी बीचको यो लडाईँ हेर्दा भण्डारीले एमालेमा सहजै ठाउँ पाउने सम्भावना देखिँदैन। यस्तोमा भण्डारीका सामु नयाँ शक्तिलाई समेटेर वैकल्पिक धार निर्माण गर्न सक्ने विकल्प पनि छ। रवि, बालेन, हर्क, कुलमान जस्ता स्वतन्त्र धारलाई समेटेर पार्टीको एउटा आकार दिएर संरक्षकका हिसाबले भण्डारीले आफ्नो राजनैतिक गतिविधि अघि बढाउन सक्छिन्। भण्डारीले राजनैतिक सक्रियता बढाए यता काठमाडौँ महानगरका मेयर बालेन शाहसँग भेटवार्ता गरेकी छन्। भेटमा भण्डारीले मेयर शाहलाई राजनैतिक दलका माध्यमबाट राजनीतिमा आउन सुझाव दिएकी थिइन्। साथै आम जनताले रुचाएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ पनि राजनीतिमा आउने छाँटकाँट देखाइरहेका छन्। उज्यालो नेपालको अभियान लिएर देशदेखि विदेश हिँडेका कुलमान जनताले साथ दिए अघि बढ्ने बताइरहेका छन्। यता रासोपाभित्रै पनि सुमना श्रेष्ठ लगायतका थुप्रै नेता कार्यकर्ताहरू बालेन पक्षधरका छन्। 84मा यिनै वैकल्पिक शक्तिहरू एक भएर पुराना राजनैतिक दललाई धुलो चटाउने उद्देश्यमा छन्। यही मेलोमा भण्डारीलाई ओलीले एमालेमा ठाउँ दिएनन् भने वैकल्पिक शक्तिहरूको संरक्षकका रूपमा उनी अघि बढ्न सक्छिन्। रासोपा नेता कार्यकर्ता साथै बालेन समर्थकहरू भोलि भण्डारी नेतृत्वमा नगई संरक्षकका हिसाबले अघि बढे नयाँहरूको साथ रहने तर्क गरिरहेका छन्।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच छलफल भएको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा भएको भेटवार्तामा समाजवादी मोर्चाको गतिविधि, विभिन्न विधेयक लगायतका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। छलफलपछि नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले समाजवादी मोर्चाको बैठक मंगलबार बस्ने र त्यसलाई उपलब्धिमूलक बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। त्यस्तै शिक्षा सम्बन्धी विधेयक, निजामती विधेयकलाई रोक्ने प्रयास भएकाले यसलाई अघि बढाउन दुई पार्टीले सदनमा प्रभावकारी भूमिका निर्वाह गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
दुई पार्टीका नेताहरू, दुई पार्टीका चाहिँ संसदका सदस्यहरू राष्ट्रिय सभा र प्रतिनिधि सभामा अलि सशक्त रूपमा भूमिका कसरी खेल्ने त र त्यसमध्ये पनि सरकारले गरेका कतिपय क्रियाकलापहरू छन्, गलत प्रवृत्तिहरू छन्, यी प्रवृत्तिहरूका विरुद्धमा संसदमा कसरी चाहिँ प्रस्तुत हुने, कसरी आवाज उठाउने, कसरी चाहिँ त्यसको विरुद्धमा चाहिँ अलिकति एक ढङ्गले चाहिँ सशक्त ढङ्गले चाहिँ प्रस्तुत हुने भन्ने विषयमा आज छलफल भयो।
त्यस्तै उहाँले दुई पार्टीका कार्यकर्ता बीचको सहकार्यलाई समृद्धि र व्यवस्थित गर्दै लैजाने सहमति भएको जानकारी दिनुभयो। सहकारी ठगी अभियोगमा पार्टी सभापति रवि लामिछाने नै कारागार चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला सङ्कटमा परेको छ। सांसद पद समेत निलम्बनमा परेका लामिछानेको पक्षमा रासोपाले सहानुभूतिका लागि हस्ताक्षर अभियान सुरु गरेको छ। तर यो अभियानले कानुनी प्रक्रियामा हस्तक्षेपको प्रश्न भने उठाएको छ। यस्तै पार्टीभित्र नैतिक नेतृत्व सङ्कट, आपसी द्वन्द्व र आन्तरिक असन्तुष्टि पनि चुलिँदै गएको छ। यसरी सभापति नै छानबिनमा तानिँदा वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपाको भविष्य अन्यलमा परेको छ। एकराज बास्तोलाको रिपोर्ट।
रवि लामिछाने जेल चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले गम्भीर संकटको मोडमा पुगेको छ। सहकारी ठगीको अभियोगमा पार्टी सभापति लामिछाने कारागार चलान भएपछि यो मुद्दा केवल व्यक्तिगत कानुनी चुनौती मात्रै नरहेर यसले सिंगो पार्टीको विश्वसनीयता, संस्थागत संरचना र भविष्य नै अन्यलमा पारेको छ। यही मुद्दाका कारण उनको सांसद पद निलम्बनमा परेको छ र पार्टीभित्र नेतृत्व संकट गहिरिँदै गएको छ। यो अवस्था केवल एउटा नेताको व्यक्तिगत समस्यासम्म सीमित छैन। यसले वैकल्पिक राजनीति निर्माणको दावी गर्दै उदाएको रासोपाको साख, संगठनात्मक अनुशासन, आन्तरिक लोकतन्त्र र भावी राजनैतिक सम्भावनामै गम्भीर प्रश्न खडा गरेको छ। रासोपाले लामिछानेमाथि प्रतिशोध साधेर राज्यले अन्याय गरेको भन्दै देश विदेशमा हस्ताक्षर संकलन अभियान थालेको छ। यो अभियान निकै सफल भएको छ। अभियानमा रासोपा कार्यकर्ता मात्र नभई आम नागरिकदेखि स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहदेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसम्मले हस्ताक्षर गरेर साथ दिएका छन्। यस अलावा अन्य धेरै नेता, कलाकार, फरक क्षमताका व्यक्ति पनि रविको पक्षमा भन्दै हस्ताक्षर गर्न रासोपाका बुथहरूमा पुगेका छन्। यसरी रविलाई साथ दिन भन्दै हस्ताक्षर गर्न पुगेका अधिकांशले लामिछानेमाथि लागेका आरोप ठूला दलहरूको षड्यन्त्र भन्दै टिप्पणी गरेका छन्। तर सत्ता पक्षले भने रविका नाममा सङ्कलन भइरहेको हस्ताक्षरको औचित्य मागेको छ, जसलाई रासोपाले जनमतको रूपमा तर्क गरेको छ। नयाँ उदाएका दलका नेता रवि लामिछानेको राजनैतिक यात्रा रोचक छ। सञ्चारकर्मीका रूपमा लोकप्रियता कमाएपछि उनले पत्रकारिताबाट राजनीतिमा छलाङ मारेर नयाँ ढङ्गको राजनीति गर्ने संकल्प लिएर पार्टी स्थापना गरे। पहिलो पटक चितवन 2बाट ऐतिहासिक बहुमत सहित सांसद बनेपछि लामिछाने गृहमन्त्री हुने अवसर पनि पाए। तर अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता पुनः प्राप्त गर्न कानुनी प्रक्रिया नपुर्याएको भन्दै सर्वोच्च अदालतले उनको उम्मेदवारी खारेज गर्यो, जसका कारण उनी सांसद र गृहमन्त्री दुवै पदबाट पदच्युत हुनु पर्यो। पछि फेरि उपनिर्वाचनमा प्रतिस्पर्धा गरेर उनी निर्वाचित भए र फेरि पनि गृहमन्त्री बने। अमेरिकी राहदानी कायम रहेका बेला नेपाली राहदानी लिएको विवाद पनि उनको राजनैतिक यात्राको अर्को आलोच्य पाटो बन्यो। यद्यपि प्रहरी अनुसन्धानले बदनियत देखिएन भन्दै उनलाई दोषमुक्त गर्यो, तर यस प्रकरणले पनि उनको नागरिकता प्रकरणकै निरन्तरता जस्तो सन्देश दिइरहेको थियो। अझ गम्भीर मोड भने तब आयो जब सहकारी ठगीमा सङ्गठित अपराध र अवैध सम्पत्ति आर्जन समेतको आरोपमा उनीमाथि मुद्दा दायर भयो। उनले सञ्चार उद्यममा जीवी राईसँग सहकार्य गर्दै ग्यालेक्सी 4K television सञ्चालन गर्दा कास्की, रूपन्देही, चितवन, काठमाडौँ र पर्साका सहकारीहरूबाट गैरकानुनी रूपमा रकम लिएको भन्दै उजुरी पर्यो। सोही उजुरीको आधारमा उनीमाथि अनुसन्धान सुरु भयो र अन्ततः गत 7 पुसमा सरकारी वकिल कार्यालयले उनीसहित केही व्यक्तिमाथि मुद्दा दायर गर्यो। उच्च अदालत बुटवलले उनलाई हिरासतमा पठाउने आदेश दिएसँगै उनी जेठदेखि हिरासतमा छन् र सांसद पद पनि स्वतः निलम्बनमा परेको छ। यस घटनाक्रमसँगै रासोपामा नेतृत्व सङ्कट देखा पर्न थालेको छ। लामिछानेको अनुपस्थितिमा कार्यवाहक सभापति डीपी अर्यालले पार्टीको जिम्मा सम्हालिरहेका छन्, तर निर्णय प्रक्रियामा देखा परेको स्वेच्छाचारिताले पार्टीभित्रै असन्तुष्टि बढेको छ। अर्याल र बुर्लाकोटीमाथि सहकारी ठगी प्रकरणमा जोडिएका भन्दै संसदमा छानबिन समिति समेत गठन गरिएको छ। उता स्वर्णिम वाग्लेले मनिषालाई पार्टी प्रवक्ता बनाउने निर्णयसँगै आन्तरिक शक्ति सङ्घर्ष झनै सतहमा आएको छ। अनि पार्टीका पूर्व संस्थापक महासचिव मुकुल ढकालले नेतृत्वमाथि गम्भीर आरोप लगाउँदै आएका छन्। यसरी सबैतिरबाट प्रश्नै प्रश्न उठ्न थालेपछि रासोपामा विश्वसनीयताको सङ्कट देखिएको छ। पार्टीले रविलाई न्याय दिनुपर्छ भन्ने नारा दिएर हस्ताक्षर अभियान चलाउनु राजनैतिक दृष्टिकोणबाट सही हुन सक्छ, तर मुद्दा विचाराधीन अवस्थामा रहँदा जनदबाव सिर्जना गरेर न्याय प्रक्रिया प्रभावित पार्ने प्रयास गर्नु कानुनी शासनको सिद्धान्त विपरीत हुने सत्ता पक्षका नेताको आरोप छ। यसले रासोपामाथि राजनैतिक लोकप्रियतालाई कानुनी औजार बनाउने आरोप थप बलियो बनाएको उनीहरूको तर्क छ। रासोपाले गठनको समयदेखि नै वैकल्पिक शक्ति निर्माण गर्ने लक्ष्य लिएको थियो। केही समयभित्रै लोकप्रियता कमायो पनि, तर अहिले पार्टीभित्र जे भइरहेको छ यसले चाहिँ रासोपामा देखिएको नेतृत्व सङ्कट, कानुनी उल्झन र संस्थागत अस्पष्टताले सिङ्गो रासोपा कमजोर बनिरहेको छ। यस्तो अवस्थामा रासोपाको सङ्कट केवल एकजनाको मुद्दा होइन, संस्थाको संरचना र कार्यशैलीसँग गाँसिएको चुनौती हो। यही समय हो जब पार्टीले आत्मसमीक्षा गर्दै स्पष्ट निर्णय लिनुपर्नेछ, नत्र रासोपाले स्थापना गरेको वैकल्पिक राजनीति भन्ने अवधारणाको आयु अल्पकालमा नै टुङ्गिने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन नीति 2082 सार्वजनिक गरेको छ। सोमबार सिंहदरबारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन नीति 2082 सार्वजनिक गर्नुभएको हो। पर्यटन नीति सार्वजनिक गर्दै मन्त्री पाण्डेले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्न चाहेको स्पष्ट बताउनुभयो। निजी क्षेत्र अघि बढेपछि मात्र सकारात्मक परिणाम हासिल गर्न सकिने उहाँको भनाइ छ। मन्त्री पाण्डेले संविधान सभा मार्फत 2072 सालमा जारी भएको नयाँ संविधानसँगै सङ्घीयता कार्यान्वयन गर्न मन्त्रालय नीतिगत रूपमा अघि बढेको जानकारी दिनुभयो। उहाँले संस्कृति नीति र हवाई नीति हाल मन्त्री परिषदको विधेयक शाखामा छलफलको चरणमा रहेको र मन्त्रालय मार्फत 13वटा विधेयकहरू समेत अघि बढिसकेको उल्लेख गर्नुभयो।
पछि बन्ने पर्यटन ऐन र योसँग सम्बन्धित अरू ऐनहरू, अब थुप्रै निकायका हाम्रा गठन आदेशबाट मात्रै चलेका निकायहरू छन्। यो गठन आदेश जतिबाट चलेकालाई हामीले ऐन बनाऊ भन्ने त्यो कोसिस पनि गरिरहेका छौँ। कतिपय निकायहरू हिजोको दिनमा क्याबिनेटले चाहिँ कुरै अब के भएको, कसको छलफल भएको, मर्ज गर्न नपर्ने निकाय पनि मर्ज हुनुपर्छ भनिदिएको कारणले ऐन बनाउने ठाउँमा केही जटिलता भएको छ। हामी स्पष्ट छौँ, क्याबिनेटलाई पनि हामी भन्न सक्छौँ, प्रधानमन्त्रीज्यूलाई पनि हामी भन्न सक्छौँ, मर्ज हुँदैन ती निकायहरू। तिनीहरूको किन नेचर बेग्लै बेग्लै छ, तिनीहरूको चाहिँ कार्यक्षेत्र बेग्लै बेग्लै छ, तिनलाई अलग अलग ऐन बनाएरै अलग अलग किसिमले हामी चलाउँछौँ। कतिपय निकायका सन्दर्भमा त्यो देखिएको छ।
मन्त्री पाण्डेले 2065 सालको पर्यटन नीतिलाई प्रतिस्थापन गर्दै तयार पारिएको नयाँ पर्यटन नीति 2082मा अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भन्ने शब्दावली नीति संरचनाकै दृष्टिकोणको रूपमा समावेश गरिएको जानकारी गराउनुभयो। नेपाललाई आकर्षक, जीवन पर्यन्त अनुभव, सुरक्षित, भरपर्दो र दिगो गन्तव्यका रूपमा विकास गर्न पर्यटन नीति ल्याइएको उहाँले बताउनुभयो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वास्थ्य क्षेत्रको सुधारका लागि थप लगानी आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। भदौसम्म सबै अस्पताललाई स्वास्थ्य बीमा रकम भुक्तानीको प्रयास भइरहेको दावी। नाइजेरियामा डुङ्गा चढेर बजार गइरहेको अवस्थामा झण्डै 100 जना सवार डुङ्गा पल्टियो, 13 जनाको मृत्यु, दर्जनौं बेपत्ता। र एन्फा अन्डर 16 फुटबल लिगमा मनाङ मर्स्याङदी क्लबको शानदार जित, जावलाखेल युथ क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधार गर्नुपर्ने भन्दै त्यसका लागि थप लगानी आवश्यक रहेको बताउनु भएको छ। वीर अस्पतालको 136औं वार्षिकोत्सव समारोहमा उहाँले स्वास्थ्य क्षेत्र सुधार भए पनि पूर्ण हुन नसकेको भन्दै धेरै सुधार गर्न थप लगानी आवश्यक रहेको बताउनु भएको हो। उहाँले भदौ महिनासम्म सबै अस्पतालको स्वास्थ्य बीमा रकम फराफर गर्ने प्रयास भइरहेको जानकारी दिनुभयो। मन्त्री पौडेलले वीर अस्पताल सुधार भए समग्र स्वास्थ्य क्षेत्रको सुधार गर्न सकिने धारणा राख्नुभयो। वीरमा आवश्यक उपकरण लगायत पूर्वाधार उपलब्ध गराउन मन्त्रालयले अधिकतम प्रयास गर्ने उहाँको भनाइ छ।
काम गर्नका निम्ति सहज वातावरण बन्न जरुरी छ। यो समुदायले, यो जनशक्तिले दबावमा काम गर्न सक्दैन। यो जनशक्तिलाई अनावश्यक ढङ्गबाट नियतमा शङ्का गरेर बढी दबाव दिने स्थिति बनाउनु, निर्माण गर्नु मिल्दैन। कुनै पनि डाक्टरले बिरामीलाई थप बिरामी बनाउने गरी व्यवहार गरेको हुँदैन। उसको नियत त हुँदैन, बिरामीको समस्या निको गर्ने नै उसको नियत रहेको हुन्छ। चाहँदा चाहँदै पनि कतिपय कुराहरू नहुन सक्छ।
अस्पतालका निर्देशक प्राडा दिलीप शर्माले अस्पतालमा दैनिक करिब 2500 भन्दा बढीले सेवा लिने गरेको बताउनुभयो। विपदको उच्च जोखिममा रहेको कर्णाली प्रदेशमा घर बीमा कार्यक्रम सुरु भएको छ। विपदबाट घरमा क्षति भएकालाई राहत दिन कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम सञ्चालनमा ल्याएको हो। प्रदेशभित्र स्थायी बसोबास भएका नागरिकको निजी आवासीय घरको प्राकृतिक विपद लगायत भवितव्यको कारणबाट हुने क्षति नोक्सानीको आर्थिक सुरक्षाको प्रत्याभूत गर्न घर बीमा कार्यक्रम सुरु गरिएको प्रदेश सरकारले जनाएको छ। पहिलो चरणमा घरको मूल्याङ्कन गरी स्थानीय तहको सिफारिससहित विवरण पठाएका 15वटा स्थानीय तहका 16,072 घरको घर बीमा गरी पोलिसी जारी गरिएको छ। बीमा पोलिसी जारी भएसँगै प्रतिघर अधिकतम 20 लाख रुपैयाँसम्म प्रदेश सरकारले प्रिमियम बेहोर्ने व्यवस्था गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव उत्तम गौतमले बताउनुभयो। उहाँका अनुसार त्यसभन्दा माथि भए स्वयं घरधनीले बेहोर्नु पर्नेछ। प्रदेश सरकारका प्रमुख सचिव वीरेन्द्र कुमार यादवले चालु आर्थिक वर्ष 2082-83 मा घर बीमा कार्यक्रमतर्फ 3 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको जानकारी दिनुभयो। घर बीमा कार्यक्रमले भूकम्पबाट हुने क्षति, अग्निजन्य, हावाजन्य, पानीजन्य, भूमिजन्य, खस्ने वा भाँसिने सम्बन्धी जोखिम, चट्याङजन्य जोखिम, आकाशीय सामग्रीजन्य जोखिम, धक्काजन्य जोखिम, स्वजलन सम्बन्धी जोखिम, बाढी तथा डुबानबाट क्षतिग्रस्त घर, हुलदङ्गा तथा आतंकवादजन्य जोखिमसँगै अन्य प्राकृतिक विपदका कारणले क्षतिग्रस्त हुने घरलाई समेटेको छ। पहिलो चरणमा सल्यानको शारदा नगरपालिका, दैलेखको ठाटी काँध गाउँपालिका, सुर्खेतका गोर्भाकोट नगरपालिका, लेकबेसी नगरपालिका र बराहाताल गाउँपालिका, रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका र सानीभेरी गाउँपालिका, कालीकोटका तुलागुफा नगरपालिका, पलाता गाउँपालिका र महावै गाउँपालिका, डोल्पाको जगदुल्ला गाउँपालिका, जुम्लाको सिजा गाउँपालिका, हुम्लाको खारपुनाथ गाउँपालिका र जाजरकोटको बारेकोट गाउँपालिका रहेका छन्।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पाबाट सम्पर्कविहीन भएका एकै परिवारका 16 जनाको अवस्था अझै अज्ञात छ। छेत्पा स्थित विखर कटेरीमा बसोबास गर्दै आएका लोपोन्मुख हायु परिवारका 16 जनाको अवस्था अझै अज्ञात रहेको हो। सम्पर्कविहीन हुनेमा स्थानीय उर्मिला हायुको परिवारका छोरा, बुहारी, छोरी तथा नाति नातिनी रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। प्रहरीका अनुसार छोराहरू राजु हायु, हिमाल हायु, लाल बहादुर हायु, डेग बहादुर हायु, सुवर्ण हायु, लक्ष्मण हायु र छोरीहरू कमला हायु, सुधा हायु, सुजता हायु, उषा हायु, अस्मिता हायु र बुहारी कोमल माया हायु, नाति अर्जुन हायु, नातिनी रियासा हायु रहेका छन्। उनीहरूले बोक्ने गरेको मोबाइलको लोकेसन भने रामेछापको सिमन्दीछाप भन्ने ठाउँमा देखिएको प्रहरीको भनाइ छ। उनीहरू बसोबास गर्ने घरको भान्साघर 1-2 दिन अगाडि नै जलेको अवस्थामा भेटिएको र भाँडाकुँडा अस्तव्यस्त अवस्थामा रहेको छ। यस्तै घरमा रहेको भैँसी, बाख्रा भोकै अवस्थामा रहेको र कुकुर रोइरहेको पाइएको छ। देशभर मनसुनी प्रणाली सक्रिय रहँदा बागमती र गण्डकी सहित अधिकांश प्रदेशमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा सिन्धुपाल्चोकको नार्पु गाउँमा 131 मिलिलिटर र धनकुटाको त्रिवेणीमा 112 मिलिलिटरभन्दा बढी वर्षा मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले दोलखा, सिन्धुपाल्चोक लगायतका जिल्लामा आकस्मिक बाढीको जोखिम मध्यमदेखि उच्च रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। साथै पहाडी क्षेत्रका साना नदीहरूमा पानीको बहाव उल्लेख्य रूपमा बढ्ने सम्भावना रहेकाले नदी किनार र खोला आसपासका बासिन्दालाई सचेत रहन विज्ञहरूले सुझाव दिएका छन्। गोरख रावतको रिपोर्ट।
मनसुन सक्रिय रहँदा देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा, कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा, साथै मधेस र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा सिन्धुपाल्चोकको नार्पु गाउँमा 131 मिलिमिटर र धनकुटाको त्रिवेणीमा 112 मिलिमिटर भन्दा बढी वर्षा मापन गरिएको छ। काठमाडौँ उपत्यकामा पनि 80 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
24 घण्टाको डाटामा चाहिँ अहिले यो कोशी प्रदेश र बागमती प्रदेशमा चाहिँ एक दुई स्थानमा भारी वर्षा भएको अवस्था छ भने 50 भन्दा बढी घटेको चाहिँ बागमती प्रदेशमा एक दुई स्थानमा पनि रहेको छ। विशेष गरी धनकुटा सिन्धुपाल्चोकमा चाहिँ विगत 24 घण्टाको डाटा हेर्दा 100 मिलिमिटरभन्दा बढी पानी परेको अवस्था देखिएको छ। अनि हिजोकै कुरा गर्नुपर्दा, हिजो रातिकै कुरा गर्नुपर्दा चाहिँ पहाडी भूभागहरूमा चाहिँ अधिकांश भूभागमा हल्कादेखि मध्यम, कतै कतै भारी वर्षा भएको छ। विशेष गरी मधेसको तराई, मधेस मतलब तराईको चाहिँ मधेस को प्रोभिन्समा चाहिँ अलिकति कम वर्षा भएको, हल्कादेखि मध्यम खालको मात्र वर्षा भएको छ भने पहाडी भूभागहरूमा विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ हल्कादेखि मध्यम वर्षाहरू भएको अवस्था छ। काठमाडौँ उपत्यका सहित यो बागमती प्रदेशको एक दुई स्थानमा चाहिँ अब 50 भन्दा बढी मापन गरिएको छ। धनकुटामा र सिन्धुपाल्चोकमा चाहिँ 100 भन्दा बढी मापन गरिएका दुईटा स्टेसनहरू चाहिँ विगत 24 घण्टाको के मापनमा चाहिँ देखिएको छ।
महाशाखाका अनुसार दोलखा र सिन्धुपाल्चोकमा आकस्मिक बाढीको मध्यम जोखिम उच्च रहेको चेतावनी दिएको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा इलाम, झापा, सोलुखुम्बु, सङ्खुवासभा, रसुवा, धादिङ, नुवाकोट, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, सिन्धुली, नवलपरासी, लमजुङ, रुकुम, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट र कैलालीमा पनि आकस्मिक बाढीको सम्भावना रहेको छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई हाल सतर्कता तहभन्दा तल बगिरहेका छन्, तर बहाव बढ्न सक्ने सम्भावना छ।
आजको पूर्वानुमान अनुसार देशका प्रमुख नदी कोशी, कर्णाली, महाकाली, पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, बबाई जलाधार क्षेत्रका जलमापन केन्द्रहरूमा चाहिँ को जलसतह चाहिँ सतर्कताभन्दा तलै रहने पूर्वानुमान छ र त्यो भए तापनि ती नदीहरूमा जलसतह चाहिँ सतर्कता आसपास रहने पूर्वानुमान चाहिँ छ। सँगसँगै आकस्मिक बहाव बाढीको भन्नुपर्दा चाहिँ आगामी 24 घण्टामा चाहिँ बागमती प्रदेशका पहाडी जिल्ला दोलखा र सिन्धुपाल्चोकमा चाहिँ विशेष गरी मध्यम जोखिमको सम्भावना उच्च रहने र साथै कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका केही जिल्लाहरूमा चाहिँ आकस्मिक बहावको जोखिम मध्यम रहने पूर्वानुमान चाहिँ छ। साना नदीहरूमा ठुलो नदीमा पानी नभए तापनि हाम्रो विशेष त जुन वर्षा हुन्छ करिब एक घन्टामा ठुलो वर्षा भएको खण्डमा मानौ एक घन्टामा 60 mm भन्दा बढी वर्षा भयो भने ती वर्षाले गर्दा ससाना खोलाहरूमा चाहिँ आकस्मिक बहाव बढ्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा चाहिँ ससाना खोला, खहरे खोलाहरूमा चाहिँ बहाव बढ्ने सम्भावना चाहिँ उच्च हुन्छ।
हाल मनसुनी वायु देशभर सक्रिय रहेको र तराईका उत्तरी भूभागमा थोरै वर्षा भएको छ भने काठमाडौँ लगायत पहाडी क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। आगामी 3 दिनमा देशका केही साना ठूला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सोमबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार येलो अलर्ट अर्थात् पहिलो सतर्कता तहले बाढीको सम्भावनाप्रति सावधानी अपनाउनु पर्ने अवस्था जनाउँछ। यस्तो अलर्ट जारी हुँदा मानिसहरूले खोला नदी आसपासका क्षेत्रबाट टाढा रहनु, सतर्क रहनु र सूचना प्रणालीहरूमा अपडेट रहनुपर्ने हुन्छ। महाशाखाका अनुसार हाल मनसुनको न्यूनचापीय रेखा पश्चिमतर्फ औसत स्थानमा र पूर्वतर्फ सामान्यभन्दा उत्तरमा रहेकोले वर्षा निरन्तर जारी रहनेछ। आगामी 3 दिनमा बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा, कोशी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानमा तथा मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। आगामी 24 घण्टा कोशी प्रदेशको तराई भूभाग तथा बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। बाढी पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन जनसमुदायलाई आग्रह गरेको छ। खोला नदी किनारमा बसोबास गर्नेहरू, यात्रारत व्यक्तिहरू तथा किसानहरूलाई सावधानी अपनाउन भनिएको छ। साथै स्थानीय प्रशासन, सुरक्षा निकाय तथा विपद व्यवस्थापन समितिलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। देशभर फैलिएको बाढीको जोखिमले जनधनमा क्षति पुर्याउने सम्भावना रहेकाले समयमै सूचना लिने, सचेत रहने र जोखिमयुक्त स्थानबाट टाढा रहनु नै अहिलेको सबैभन्दा ठोस उपाय भएको विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।
देशभर मनसुनी प्रणाली सक्रिय भइरहेका बेला बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण गर्न स्थानीय प्रशासन, सुरक्षा निकाय, विपद व्यवस्थापन समिति तथा आम नागरिकको सक्रिय भूमिका अपरिहार्य मानिएको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको चेतावनीलाई समयमै ग्रहण गर्दै खोला नदी आसपास बसोबास गर्ने, यात्रा गरिरहेका र कृषिमा संलग्न नागरिकलाई सतर्क रहन र सुरक्षाका उपाय अवलम्बन गर्न आग्रह गरिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मौसमजन्य विपदबाट हुने क्षति न्यूनीकरणका लागि कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राज्यको नै भूमिका हुनु पर्यो, राज्यको एउटा पोलिसी हुनु पर्यो, एउटा नीति हुनु पर्यो। के कारणले चाहिँ नि अहिले मौसम चाहिँ नि परिवर्तन भइरहेछ, हाम्रो यहाँ के के चाहिने कारणले मौसम परिवर्तन भए, किन बाढी पहिरो गएको छ, किन चाहिने कुबेला कुट्याममा बर्सात भइरहेछ, बाढी पहिरो आइरहेछ भन्ने कुरोमा चाहिँ राज्यले राम्रो खालको एउटा नीति पोलिसी बनाएर अब चाहिने रुख बिरुवाहरू जताततै काटिएको छ, काटेको ठाउँमा रोप्ने काम भएको छैन। त्यस कारणले पनि यो अहिलेको बाढी पहिरो, अहिलेको यो मौसम खराब भएको कारण चाहिँ त्यो।
यो मौसम आउनुभन्दा पहिला नै सचेत भएर कुनै किसिमको चाहिँ नि न्यूनीकरण गर्ने वातावरण नै सरकारले ल्याएको छ। जनतालाई सुधारले बाटोघाटो यताउति जुन क्षति पुर्याउने ठाउँ छ नि नदी नालाले, त्यो क्षति पुर्याउने ठाउँमा पहिला नै उनीहरूले उ गरेर अलिकति न्यूनीकरण गर्ने बनाउनु पर्ने हुन्छ के।
अब विभिन्न निकायहरूले आफ्नो तर्फबाट आवश्यक सूचनाहरू टाइमली जनताले पाउने गरी, जनताले को पहुँच हुने गरी सूचनाहरू दिनु पर्यो। र अब सरकारी निकायहरूले अब जस्तो बाढी पहिरो यस्तोको सम्भावना भएको ठाउँमा निर्माणका कामहरू त्यस्तो नहुने गरी निर्माणका कामहरू गरिनु पर्यो। र अब बाढी पहिरो आउने मौसमजन्य कारणबाट भएका नोक्सानीहरूको तत्काल निराकरण गर्नको लागि सरकारले चाहिँ अब नीति बनाएर योजना बनाएर काम कारबाहीमा अगाडि बढ्नु पर्यो।
प्राकृतिक प्रकोप हो, हेर्नु प्रकृति अनुसारले हुने कुरा हो। हामीले जुन विभागका कर्मचारीहरूले त अनुमान गरेर भन्ने हुन्, त्यसमा कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन। अब क्षति दिने नदिने, कतिपूर्ति गर्ने नगर्ने भन्ने कुरा त जनताको पिरमर्का पाउँछ, राज्यले गर्न सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि म क्षतिपूर्ति नै दिनुपर्छ मौसम विभागले भन्ने चाहिँ म सक्दिनँ। वायुमण्डलीय चापको आधारमा र मौसमको त्यो आधारमा उनीहरू अनुमानसम्म गर्ने कुरा हो। अब त्यो निश्चितै भन्नु त म मौसमविदले पनि सक्दैन, तर सजग गर्ने र जनताहरूलाई आश्वासन दिए अनुसारको काम चाहिँ हुनुपर्ने हो, त्यो हुन सकेको चाहिँ छैन।
सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकामा उत्पादित रामपुर हाइब्रिड 10 जातको मकैको बिउलाई उत्पादनमा लगाउने तयारी गरिएको छ। गाउँपालिका परिसरमा उत्पादन भएको मकैको बिउको प्रयोगशाला परीक्षण र खेती परीक्षणसँगै प्याकेजिङ गरिएपछि अहिले खेती गर्ने तयारी गरिएको हो। गाउँपालिकाको इच्छा शक्तिको प्रतिफलका रूपमा रहेको उक्त मकैको बिउलाई पालिकाको चिनारी सहित प्याकेजिङ पश्चात पालिकामा नै प्रयोगको रूपमा लगाउने र त्यसपछि कृषकलाई वितरण गर्ने तयारी रहेको गाउँपालिकाले जनाएको छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
नेपालको माटोमा उत्पादनको लागि उपयुक्त मानिएको रामपुर हाइब्रिड 10 जातको मकैको बिउ सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकाले उत्पादन गरेको छ। गाउँपालिका परिसरमै उत्पादन गरिएको मकैको बिउलाई अहिले गाउँपालिकाको चिनारी सहित प्याकेजिङ पनि गरिएको छ। उत्पादित बिउलाई प्रयोगशाला परीक्षण र खेती परीक्षण पश्चात प्याकेजिङ गरिएको हरिहरपुर गढी गाउँपालिका कृषि शाखाले जनाएको छ।
हामीले बिउ बिजन प्रदेश बिउ बिजन प्रयोगशाला हेटौँडाको सहकार्य र राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनको प्राविधिक सहयोगमा हरिहरपुर गढी गाउँपालिका परिसरको करिब 22 कट्ठामा हामीले हाइब्रिड रामपुर हाइब्रिड 10 जातको मकैको हाइब्रिड बिउ उत्पादन गर्न सफल भएका छौँ र हामीले यो मकै उत्पादन गरेर आफ्नै एउटा हरिहरपुर गढीकै ब्रान्ड जसरी एउटा हरिहरपुर गढीको आफ्नै उत्पादन भनेर यो बिउको हामीले प्याकिङ गरेर सार्वजनिक पनि गरेका छौँ र यो बिउलाई हामीले हरिहरपुर गढी गाउँपालिकाका कृषकहरूलाई नै वितरण गर्ने गरी यसको टेस्ट, ल्याब टेस्ट र हामी यहाँ पालिका परिसरमै फेरि फिल्ड टेस्ट गरेर यसको उत्पादन कति हुनेछ र त्यो उत्पादन हामी कृषकहरूलाई देखाउँदै यो वितरण गर्ने योजनामा रहेका छौँ।
जिल्लामै पहिलो पटक करिब 2000 किलो उत्पादन गरिएको मकैको बिउलाई पालिकामा नै प्रयोग गरे पश्चात स्थानीय कृषकलाई प्राथमिकताका साथ उपलब्ध गराउने पालिकाको तयारी रहेको छ। पालिकाको परीक्षणमा उत्पादन राम्रो भए त्यस क्षेत्रको करिब 125 बिघा क्षेत्रफलमा बिउ उत्पादनमा लगाउन सकिने कार्यालयको भनाइ छ।
कृषि शाखाबाट चाहिँ उत्पादन गरेको यो सिन्धुलीकै पहिलो हाइब्रिड मकैको बिउ रामपुर हाइब्रिड 10 भनेर उत्पादन गरेको छ। यो जिल्लाकै पहिलो उत्पादन हो। यसलाई ल्याब टेस्ट, त्यसपछि गएर यसको खेती, यसको कतिको प्रभावकारिता हुन्छ भनेर यसलाई पहिला हामी यसलाई यहाँ नमुनाको रूपमा चाहिँ प्रयोग गर्छौँ। अनि त्यसपछि यो कुरो यो सफल र सक्सेस भएपछि हामी किसानको माझमा, हरिहरपुर गढी गाउँपालिकाको सबै किसानको माझमा हामी यहीँ उत्पादन भएको रामपुर हाइब्रिड 10 जातको मकैको बिउहरू वितरण गरेर यसैलाई हामी उत्पादनको क्षेत्रमा जोड्नेछौँ।
पालिकाले उत्पादन गरेको बिउको सफल खेती परीक्षण भएमा थप आर्थिक व्यवस्थापन गरी उत्पादनलाई बढाउँदै जाने कार्यालयले जनाएको छ। कृषिसँग जोडिने कार्यालयको प्रमुख उद्देश्य भएकाले सोही अनुरूप कृषकसँग जोडिने कार्यक्रमलाई प्राथमिकतामा राखेको पालिकाको भनाइ छ।
यसलाई थप चाहिँ प्रभावकारी बनाउनको लागि, थप अनुसन्धानको लागि हामीले हरिहरपुर गढी गाउँपालिकामा कृषि शाखालाई चाहिँ अलिकति बढी कृषकहरूसँग जोडेको कारणले गर्दाखेरि थप हामी आर्थिक व्यवस्थापनमा पनि लागेको छ र नयाँ हामी अरू कृषकहरूसँग पनि जोड्न र जोड्दै जानेछौँ भन्दै यो तपाईँहरूको माझमा मैले।
विगतमा जिल्लाको विकट क्षेत्रको रूप मानिएको हरिहरपुर गढी क्षेत्र अहिले मदन भण्डारी राजमार्गले सुगम जस्तै बनाएको छ।
तसर्थ जिल्लाभरका कृषकहरूलाई पालिकाले समन्वय गर्न सम्भव भएकाले उत्पादनको कामलाई निरन्तरता दिनुपर्ने सरकारवालाको भनाइ छ। साथै स्थानीय रैथाने बालीको पनि बिउ बिजन संरक्षणसँगै उत्पादनमा जोड दिनुपर्ने धेरैको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउने सोमबारलाई अत्यन्त शुभ मानिन्छ। यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्छन्। हरियो, पहेँलो र रातो पहिरनमा सजिएका व्रतालुको घुइँचो काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वर, चितवनको देवघाट, खोटाङको हलेसी लगायतका स्थानमा देख्न सकिन्छ। बोलबम यात्रुहरूले काठमाडौँको सुन्दरी जलबाट शुद्ध जल पैदल हिँडेर ल्याई पशुपतिमा चढाउने गर्छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नाइजेरियामा डुङ्गा चढेर बजार गइरहेको अवस्थामा झन्डै 100 जना सवार डुङ्गा पल्टियो, 13 जनाको मृत्यु, दर्जनौं बेपत्ता। र एन्फा अन्डर 16 फुटबल लिगमा मनाङ मर्स्याङदी क्लबको शानदार जित, जावलाखेल युवा क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। नाइजेरियाको नाइगर राज्यमा झन्डै 100 जना सवार डुङ्गा पल्टिएको छ। यस घटनामा 13 जनाको मृत्यु भएको पुष्टि भएको छ भने अरू दर्जनौं हराइरहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। डुङ्गा चढेर बजार गइरहेको अवस्थामा काठको उक्त डुङ्गा दुर्घटनामा परेको अधिकारीहरूले बताएका छन्। उद्धारकर्मीहरूले 26 जनाको उद्धार गरेका थिए। यीमध्ये अधिकांश महिला र बालबालिका भएको बताइएको छ। उद्धार हुनेमा डुङ्गा चालक पनि थिए। उनले डुङ्गामा कतिजना सवार थिए भनेर पुष्टि गर्न नसकेको बताइएको छ। अहिलेसम्म डुङ्गा दुर्घटनामा पर्नुको कारण खुल्न नसकेको भए पनि अत्याधिक भार थेग्न नसकेर डुङ्गा पल्टिएको हुन सक्ने अनुमान गरिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। टेलरिङ व्यवसायमा छुट्टै पहिचान सहित आफ्नो सेवा दिइरहेको मेरिना इम्पेक्सले नेपाली फेसनमा लामो यात्राको अनुभव बटुलेको छ। काठमाडौँको न्यू रोडमा आजभन्दा 45 वर्ष अघि सुरु भएको मेरिनाले उपत्यकामा 4 स्थानमा शाखा विस्तार गरिरहेको छ। लुगा सिलाउने मात्र होइन, आम ग्राहकको विश्वास समेत जितेको मेरिना इम्पेक्स गुणस्तरमा समेत अब्बल रहेको छ। गोरख रावतको रिपोर्ट।
टेलरिङ व्यवसायमा छुट्टै पहिचान सहित आफ्नो सेवा दिँदै आएको मेरिना इम्पेक्सले विगत 45 वर्षदेखि सेवा दिँदै आएको छ। आजभन्दा 45 वर्ष पहिले काठमाडौँको न्यु रोडमा स्थापना भएको मेरिनाले हाल काठमाडौँका 4 विभिन्न स्थानबाट सेवा दिँदै आएको छ। अहिले मेरिना इम्पेक्सको न्यु रोड, बागबजार, सामाखुसीका साथै ललितपुरको पाटन, गाबाहालमा समेत शाखा सञ्चालनमा छन्। आम ग्राहकको विश्वास जितेकै कारण आज व्यवसाय समेत फस्टाएको अनुभव छ। मेरिना इम्पेक्सका सञ्चालक अर्जुन बस्नेतले गुणस्तरमा कुनै सम्झौता नगरेकै कारण हजुरबुवाले सुरुवात गरेको व्यवसायलाई अहिलेको अवस्थामा पुर्याउन सकेको उनको भनाइ छ। उनका ग्राहक समेत हजुरबुवाको पुस्तादेखि नाति पुस्तासम्मका छन्।
यसको यात्रा निकै निकै लामो छ। त्यो लगभग 45, लगभग झन्डै हामी 45 वर्षको हाराहारीमा मेरिना इम्पेक्सले चाहिँ आफ्नो टेलरिङ र कपडा मार्फत चाहिँ एउटा सेवा गर्दै आएको छ। अहिले हामी चारवटा सोरुम काठमाडौँमा हाम्रो चाहिँ चारवटा सोरुम मार्फत हामीले सेवा चाहिँ दिइरहेका छौँ। Marina Impex Bagbazar, Marina Impex New Road, Marina Impex Gahwal Patan र मेरिना इम्पेक्स सामाखुसीबाट हामीले हाम्रो चाहिँ निरन्तर 45 वर्षदेखि हामी यो सेवामा कटिबद्ध छौँ र हामी टेलरिङ व्यवसायमा चाहिँ एउटा राम्रो छवि चाहिँ हामीलाई ग्राहकहरूले बनाइदिनु भएको छ। हामीले उहाँहरूले खोजेको डिजाइनमा खोजेको कपडा चाहिँ हामीले अहिलेसम्म प्रोभाइड गराइरहेको छौँ। तर हामी कहाँ चाहिँ अहिलेसम्म तेस्रो जेनेरेसन जस्तो चाहिँ हजुरबुवाले पनि मेरिना इम्पेक्समा चाहिँ सुट सिलाएर चाहिँ बिहा गर्नुभएको थियो भने उहाँको छोराले पनि मेरिना इम्पेक्समा चाहिँ सुट सिलाउँदै हुनुहुन्छ र उहाँको नाति चाहिँ तपाईँको अहिले वर्तमानमा पनि तपाईँको मेरिना इम्पेक्समा आउनु भएको छ भनेपछि उहाँहरूले जुन हामीप्रति एउटा विश्वास चाहिँ छ नि, त्यो चाहिँ विश्वास अहिलेसम्म हामीले कायम नै राखेका छौँ। निकट चाहिँ भविष्यमा पनि अझ हामी योभन्दा पनि अझ राम्रो सेवा दिने चाहिँ एउटा चाहिँ प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु।
मेरिना इम्पेक्समा हरेक ग्राहकका लागि बेग्ला बेग्लै डिजाइन उपलब्ध छन्। विवाह समारोह होस् वा व्रतबन्ध, कार्यालय होस् वा शैक्षिक संस्था, हरेक प्रकारका सुट र युनिफर्म तयार पार्ने व्यवस्था छ मेरिना इम्पेक्समा। बैंक, फाइनान्स, सहकारी तथा कलेज युनिफर्मका लागि पनि यो संस्था उत्तिकै परिचित छ। टेलरिङ पेसामा अहिले प्रविधि र फेसनले धेरै परिवर्तन ल्याएको छ। अब ग्राहकले मोबाइलमै डिजाइन देखाएर सुट बनाउने माग गर्छन्। ग्राहकको परिवर्तन व्यवहारसँग अनुकूल हुँदै व्यवसाय गरिरहेको सञ्चालक बस्नेतको भनाइ छ।
हिजो र आजमा तपाईँको फेसनको कुरामा निकै निकै तपाईँले फरक पाउनुहुन्छ, तपाईँले देख्नु पनि भएको छ। हामीले तपाईँको चाहिँ अहिले अब चाहिँ भनौँ न एउटा आधुनिक मोबाइलको जमाना छ। तपाईँको मोबाइलमा नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ चाहिँ कपडाका डिजाइन, तपाईँको चाहिँ सुटका डिजाइनहरू लिएर आउनुहुन्छ। त्यो अनुसार चाहिँ अब हामीले चाहिँ ग्राहकहरूलाई सेवा दिनुपर्ने हाम्रो एउटा चाहिँ भनौँ न हामीले पनि त्योबाट के सिक्नुपर्छ र नयाँ नयाँ चाहिँ हामीले चाहिँ एउटा डिजाइनहरू चाहिँ आफूले पनि क्रिएट गर्नुपर्छ र प्लस चाहिँ त्यो कस्टमरहरूले जे माग्नु भएको छ त्यो चाहिँ दिने हामीसँग एउटा मेन पावर छ। त्यसले गर्दा पनि हामी एउटा चाहिँ अहिलेसम्म यो बजारमा चाहिँ एकदमै चाहिँ राम्रो चाहिँ उपस्थिति मेरिना इम्पेक्सको तपाईँले देख्नुहुन्छ। चारवटा सोरुम मार्फत हामी चाहिँ अहिले पनि त्यो चाहिँ सेवा दिनलाई एकदम रेडी पनि छौँ र हामीले यो काम अहिलेसम्म गरी पनि रहेको छौँ तपाईँको राम्रोसँग।
मेरिना इम्पेक्समा उपलब्ध रेडिमेड सुट हाल 15,000देखि 25,000सम्मका मूल्यका सबैभन्दा धेरै बिक्री हुने गरेका छन्। गुणस्तर डिजाइन र ग्राहक सेवा मैत्री व्यवहारले गर्दा यहाँ बनेका सुटहरू राजधानीभित्र मात्र होइन, विदेशसम्म पनि पठाइएको मेरिनाले जनाएको छ। कोभिड पछिको समय केही चुनौतीपूर्ण भए पनि व्यवसाय विस्तारको योजनामा कुनै सम्झौता नगरेको सञ्चालक बस्नेत बताउँछन्। फ्रेन्चाइज मोडेल मार्फत काठमाडौँ बाहिर पनि शाखा विस्तार गर्दै जाने योजना मेरिनाको छ। यो व्यवसायमा कार्यरत अधिकांश कर्मचारी दशकौंदेखिका अनुभवी तथा दक्ष हुन्। फेसन र परम्पराको सन्तुलन राख्दै भविष्यमा अझ सशक्त उपस्थिति बनाउने लक्ष्यमा मेरिना अघि बढिरहेको सञ्चालकको भनाइ छ। मेरिना इम्पेक्स अहिले केवल एउटा सिलाइ पसल मात्र नभई नेपाली पहिरनको विश्वसनीय नाम बनेको छ। ग्राहकको चाहना बुझ्ने, नयाँ फेसन अपनाउने र गुणस्तरमा सम्झौता नगर्ने व्यवहारले नै मेरिना इम्पेक्सलाई टेलरिङ व्यवसायमा 45 वर्षसम्म निरन्तर रहन सक्षम बनाएको छ। फेसन र परम्पराको सन्तुलन राख्दै भविष्यमा अझ सशक्त उपस्थिति बनाउने लक्ष्य मेरिनाको रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जावलाखेल युथ क्लब विरुद्ध 3-1 को जित निकाल्दै Manang Marsyangdi club ANFA under 16 लिगको तेस्रो स्थानमा उक्लिएको छ। जितसँगै मनाङले 9 खेलमा 20 अङ्क जोडेको छ। पराजित जावलाखेल समान खेलबाट 10 अङ्कका साथ 9औं स्थानमा छ। सोमबार सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा मनाङलाई जित दिलाउन ईश्वर दमाई परियार, सिओम श्रेष्ठ र साकिन कुँवरले गोल गरे। जावला खेलका लागि पूजन सुनारले गोल फर्काए। खेलको 28औं मिनेटमा ईश्वरको गोल मार्फत मनाङले अग्रता लिएको थियो। 10 मिनेटपछि नै सिओमले टोलीको अग्रता दोब्बर बनाए। पूजनले 59औं मिनेटमा गोल गर्दै जावला खेललाई खेलमा फर्काउने संकेत दिएका थिए। तर 78औं मिनेटमा साकिनले गोल गर्दै मनाङलाई 3-1 ले अगाडि बढाए। निर्धारित समय सकिन 1 मिनेट बाँकी रहँदा ईश्वरले दोहोरो पहेँलो कार्ड बेहोर्दै मैदान छाडेपछि मनाङले केही समय 10 खेलाडीमा सीमित रहेर खेलेको थियो। यस्तै सोमबार सम्पन्न खेलमा मच्छिन्द्र क्लबले विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 5-0 गोल अन्तरले पराजित गर्यो। यो जितसँगै 9 खेलमा 20 अङ्क जोडेको मच्छिन्द्र दोस्रो स्थानमा उक्लिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दल काङ्ग्रेसमा गुट उपगुटका कारण आन्तरिक किचलो तीव्र। आगामी मङ्सिरभित्र गरिसक्नुपर्ने 15औं महाधिवेशन अन्यौलमा। शिक्षा र निजामती विधेयक रोक्ने षड्यन्त्र भएको माओवादी केन्द्र र नेकपा यसको ठहर। विधेयक अघि बढाउन सदनमा प्रभावकारी भूमिका निर्वाह गर्ने दुवै दलको सहमति। स्वास्थ्य क्षेत्रको सुधारका लागि थप लगानी आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। भदौसम्म सबै अस्पताललाई स्वास्थ्य बीमा रकम भुक्तानको प्रयास भइरहेको दावी। नाइजेरियामा डुङ्गा चढेर बजार गइरहेको अवस्थामा झण्डै 100 जना सवार डुङ्गा पल्टियो, 13 जनाको मृत्यु, दर्जनौं बेपत्ता। र एन्फा अन्डर 16 फुटबल लिगमा मनाङ मर्स्याङदी क्लबको शानदार जित, जावलाखेल युथ क्लब 3-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।